हेर्नुहोस् त, यहाँ जुपिटर नोटबुक अन भइसकेपछि अब हामीले यहाँ के गर्नुपर्छ, न्यू नोटबुक क्रिएट गर्ने। अनि न्यू नोटबुक क्रिएट भएर के हुन्छ, ओपन हुन्छ। अनि यहाँ जानुहोस्, अब हाम्रो कुन प्रोग्राम हो त, फर्स्ट प्रोग्राम फर्स्ट हो, त्यो भएर फर्स्ट भनेर सेभ गऱ्यौँ। अब के गर्ने त, यो रिनेम गरेको है। ल हेर्नुहोस् के भयो त, हाम्रो क्रिएट भयो। अब यहाँ प्रोग्राम लेख्न सुरु गर्ने। जस्तै एउटा मैले प्रोग्राम लेखेँ, प्रिन्ट हेलो लेखेँ। अब यसलाई मैले रन गर्ने कसरी त, रन गर्ने भनेको सिफ्ट प्लस इन्टर सँगै थिच्ने। ल हेर्नुहोस् त, किन रन भन्दा यहाँ रमा छ, के गर्नु पर्यो, यहाँ कोड बनाउनु पर्यो, अब बल्ल रन हुन्छ। ल हेर्नुहोस्, हेलो भनेर प्रिन्ट भयो। यो हाम्रो भयो सिम्पल एउटा प्रोग्राम। अब नेक्स्ट प्रोग्राम हेरौँ। ल हेर्नुहोस्, एउटा हामीले अर्को प्रोग्राम हेऱ्यौँ है त। एड अनि टु नम्बर एड गर्ने है त। नम्बर दुईवटा नम्बर के गर्ने, एड गर्ने गऱ्यौँ है त। जस्तै ए इक्वल्स टु हामीले के दियौँ, 3 दियौँ, बी इक्वल्स टु 5 दियौँ, सम भन्ने equals to A plus B गऱ्यौँ। यसरी त रन होला त, रन हुँदैन, रन हुँदैन है। यसरी गर्दा हेर्नुहोस्, हेर्नुहोस् है, इरर आउँछ सम भन्दा। किन हामीलाई समलाई के भन्थ्यो डाइरेक्टली, यो सम भनेको के रहेछ त, ल चेक गर्ने हो। जस्तै सम हाम्रो के हो भन्यो, इन्टेजर हो भन्यो। यो माथिको सम प्रिन्ट गर्यो हाम्रो, यो गरेन है, यो हाम्रो स्ट्रिङ भइहाल्यो कि यस्तो हुनु बित्तिकै। त्यो भएर के गर्नु पऱ्यो त, यसलाई यसरी लेख्नु भएन, सिङ्गल डबल ट्रिपल भन्ने कुरा हामीले योभन्दा अगाडि केमा पनि हेरे, पछि हेर्नुपर्छ, स्ट्रिङहरूमा हेर्नुपर्छ। यो कुरा अहिले थोरै थोरै गर्दै जाऊँ, धेरै आत्तिनु पर्दैन, पछि बिस्तारै तपाईँहरू बुझ्दै जानुहुन्छ। अहिले चाहिँ थोरै थोरै टच मात्रै गरिदिएको क्या। First quotation, second quotation, third quotation है। अब चाहिँ के हुन्छ हाम्रो, ल हेर्नुहोस् त, यही प्रोग्रामलाई रन गर्दा माथिकोलाई अब के हुन्छ, 8 आउँछ। ल हेर्नुहोस्, बुझ्नुभयो नि, अघि गर्दा सम आएको थियो, अहिले गर्दा के आयो त, 8 आयो। अघि हाम्रो के त सम भनेर त्यो डबल कोटेसन हाल्दाखेरि के भइरहेको थियो, स्ट्रिङ भइरहेको थियो, अब भएन। अहिले के भयो, यो माथिको सम लग्यो। अब नेक्स्ट प्रोग्राम लेखौँ। ल हेर्नुहोस् है, C equals to int input enter the first number गर्यो। अब अर्को के गर्यो, d equals to int input enter the number multiply equals to मैले के गरेँ, d into c गरेँ। अब के गर्ने त, ल हेर्नुहोस्, अब हाम्रो के गर्यो त, इनपुटले हाम्रो के काम गर्यो त, ल हेर्नुहोस् त, इनपुटले हाम्रो डेटा लग्ने काम गर्यो भित्र। इनपुट किवर्डले चाहिँ डेटा के गर्यो, भित्र लग्ने काम गर्यो 12। अब अर्को 10 दिएँ। अब यो 10 के लगेको? सेकेन्ड नम्बर भनेपछि कहाँ भयो? डीमा लगेको इनपुटले। भनेपछि अब के भयो? दुईवटा नम्बर लगिसकेपछि अनि बल्ल मल्टिप्लाई हाम्रो हुन्छ। मल्टिप्लाई कहाँ हुन्छ? यहाँ हुन्छ। अनि लास्टमा के गर्छ? रिजल्ट दिन्छ। सरी, अब हेर्नुहोस् त कति भयो त? D into C into C. ल यस्तै यस्तै हुन्छ है त। अब अर्को हेरौँ त। ल जस्तै नम्बर बाई 2, कुनै पनि एउटा नम्बर इनपुट गरेर 2 ले डिभाइड गरौँ। जस्तै a equals to int input first number भनेर मैले सर्टकट हालेँ है त। अनि अर्को के हुन्छ? अब ए लाई हामीले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। C equals to a divided by 2। A भन्ने नम्बर इनपुट गरेको नम्बरलाई 2 ले डिभाइड गऱ्यौँ। प्रिन्ट के गर्नु पर्यो त? सी गऱ्यौँ। ल हेर्नुहोस् त, अब हामीले फर्स्ट नम्बर इन्टर गर्नु पऱ्यो परेन? जस्तै कि मैले 11 इन्टर गरेँ, 11लाई डिभाइड गर्दा कति आयो त? 5.5 आयो, हो कि होइन? अब यो 5.5 भन्ने नम्बर के नम्बर होला त? यो नम्बर भनेको हाम्रो के हुन्छ? फ्लोट नम्बर हुन्छ, फ्लोट भ्यालु हुन्छ है। यो चाहिँ हामी पछि हेर्छौँ।